नमस्कार, अखबार दैनिकको शुभ बिहानी खबरसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। हुम्लामा खाद्यान्न अभाव, गोदाममै थन्कियो दुर्गमको चामल। आरती शाहका श्रीमानलाई थुनामा पठाउन सर्वोच्चको आदेश। 7 लाख लिएर रुसी सेनामा पठाइदिन्थे नेपाली म्यानपावर सञ्चालक पनि पक्राउ। एनसेल बिक्री अपारदर्शी किनबेच रोकेर उच्चस्तरीय छानबिन। अर्थतन्त्रले अझै राम्रो लय समात्न सकेको छैन प्रधानमन्त्री प्रचण्डको भनाई। जनजीविका राष्ट्रियता र आफ्ना मूल मुद्दा लिएर सडक सङ्घर्ष गर्ने तयारीमा राप्रपा। एनसेल प्रकरणमा छानबिन समिति अल्मलाउने कुरा मात्रै रवि लामिछानेको आरोप। एनसेल सीईओलाई अर्थ समितिको छलफलमा बोलाउन डाक्टर वाग्लेको माग। सरकार र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्रबीच 10 वर्षे समझदारी। चर्किँदै सडक विभाग र विद्युत प्राधिकरण बीचको विवाद। आगलागी अपडेट, घाइतेलाई सेनाको स्काई ट्रकमा काठमाडौँ पठाइयो। बाजुराकी रोकाले बाटोमै बच्चा जन्माइन्। नेपालीलाई क्यासिनो प्रवेश गराउन नक्कली आधार कार्ड बनाइदिएको आरोपमा 3 जना पक्राउ। 4 वर्षमा पनि पुरा भएन उत्तरी गोर्खामा सौर्य ऊर्जा जडान आयोजना। चुको हत्या 2 हप्तासम्म रहस्यमय होटलमा सीसीटीभी न परिचय पत्र। झण्डै 8 किलो सुनसहित पक्राउ परेकालाई हुन्डी कारोबारको मुद्दा। दीक्षान्त कार्यक्रम प्रभावित नपार्न त्रिवी कर्मचारी संघलाई अखिल क्रान्तिकारीको खबरदारी। समृद्ध नेपालका लागि एमालेको एकल बहुमत, एमाले अध्यक्ष ओलीको भनाई। मधेस प्रदेश सभा संविधान प्रदत्त अधिकारका लागि संकल्प प्रस्ताव। र नेपाल सुपर लिगमा इलामलाई हराउँदै पोखरा शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। समयमा दुवानी नहुँदा हिमाली जिल्ला हुम्लामा खाद्यान्न अभाव देखिएको छ। दुवानीको जिम्मा पाएका सप्लायर्स कम्पनी र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लापरवाहीका कारण यहाँ खाद्यान्न अभाव भएको हो। लिमिटेडको सिमकोट शाखामा 2 महिना यतादेखि खाद्यान्न अभाव हुँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा हुम्लाका लागि 14,000 क्विन्टल चामल स्वीकृत गरिए पनि हालसम्म दुवानी हुन नसक्दा यहाँको गोदाम रित्तिएको छ। स्थल मार्गबाट 4,000 क्विन्टल र हवाई मार्गबाट 10,000 क्विन्टल दुवानीका लागि सम्झौता भए पनि सप्लायर्सहरूले समयमा दुवानी गर्न नसकेको सिमकोट शाखा प्रमुख कृष्ण अधिकारीले बताएका छन्। स्थल मार्गबाट 3,000 क्विन्टल चामल दुवानीको जिम्मा पाएको एलबी सप्लायर्सले अहिलेसम्म दुवानी गरेको छैन। 1,000 क्विन्टल चामल दुवानीको जिम्मा पाएको चाङ्ला दुवानी सेवाले 148 क्विन्टल मात्रै उठाएको छ। साउनमा दुवानीका लागि बोलपत्र आह्वान गरेर भदौदेखि दुवानी हुनुपर्ने खाद्यान्न हालसम्म सप्लायर्सले दुवानी गर्न सकेका छैनन्। लिमिटेडले भदौ महिनामा मात्रै दुवानीका लागि बोलपत्र आह्वान गरेको थियो। हाल गोदाममा रहेको कम परिणामको खाद्यान्न पनि बिक्री गर्न सक्ने अवस्थामा नरहेको उनले जानकारी दिए। सर्वोच्च अदालतले जनकपुर धामकी आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीका पति मोतीबाबु शाह र ससुरा मदन मोहन बेहुत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय धनुषाले 1 असारमा जिल्ला अदालत धनुषामा ज्यान सम्बन्धी मुद्दा दायर गरेको थियो। थुन्सेको बहसपछि 5 असारमा जिल्ला अदालतले आरतीका पति र ससुरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर उच्च अदालत जनकपुर धामले तत्काल प्राप्त प्रमाणका आधारमा आरतीका पति र ससुरालाई थुनामा राख्न आवश्यक नदेखेको भन्दै रिहा गर्ने आदेश दिएको थियो। नेपाली युवालाई द्वन्द्वग्रस्त मुलुक रुसको सेनामा भर्ना गराउन लागेको आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले नेपाली युवा भारत युएई हुँदै रुससम्म पुर्याएको आरोप उनीहरूलाई पक्राउ गरेको एसएसपी भूपेन्द्र खत्रीले बताएका छन्। पक्राउ परेका मध्ये सुजाता दाहालको साथबाट 27 र ईश्वर अधिकारीको साथबाट 16वटा गरेर 43वटा राहदानी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार दाहाल पहिले कन्सल्टेन्सी चलाउँथिन्। पासपोर्ट वाहक मध्ये कतिपयलाई रुस लैजाने तयारी गिरोहले गरिरहेको एसएसपी खत्रीले बताए। अनुसन्धान अधिकृतका अनुसार सुजाताले रुस पठाउन भिसा प्रोसेसिङका लागि मात्र आफूले सहयोग गर्ने गरेको बयान दिएकी छन्। ईश्वरले पनि इन्कार बयान दिएका छन्, तर उनका दाजुले भने नेपालीलाई रुस लैजान प्रत्यक्ष संलग्न रहेको खुलेको प्रहरीले बताएको छ। उनको खोजी भइरहेको छ। पक्राउ परेका मध्ये उदयपुरको कटारी नगरपालिका 6 का हरिबहादुर विश्वकर्मा प्रकरणका मुख्य आरोपी हुन्। उनी म्यानपावर सञ्चालकहरू समेत हुन्। काठमाडौँ प्रहरीका डीएसपी अगुर जीसीका अनुसार उनले दुईपटक गरेर 18 जनालाई रुस पठाएको बयानमा स्वीकारेका छन्। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री अपारदर्शी भएको निष्कर्ष सहित दलहरू उच्चस्तरीय छानबिन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। साथै नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। मलेसियाली कम्पनी आजियाटाले आफ्नो सेयर स्वामित्व गौर आवासीय नेपाली सतीशलाल आचार्यको नाममा रहेको स्पेक्ट्रालाइटलाई बिक्री गरेसँगै नेपाली राजनीतिक एनसेलमा केन्द्रित भएको छ। मंगलबार प्रधानमन्त्रीले सत्ता गठबन्धनको बैठक बोलाएर यो विषयमा छानबिन गर्नुपर्ने निष्कर्ष निकालेका थिए। यसको भोलिपल्ट बुधबार प्रतिनिधि सभाको सार्वजनिक लेखा र अर्थ समितिले छुट्टा छुट्टै बैठक बसेर यही विषयमा छलफल गरेको छ, जहाँ सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले एनसेलको सेयर बिक्री अविश्वसनीय, अपारदर्शी र अनपेक्षित रहेको बताए। उनीहरूले यो विषयमा छानबिन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रले अझै राम्रो लय समात्न नसकेको स्वीकार गरेका छन्। बुधबार ललितपुरमा नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा सामान्य सुधार भए पनि राम्रो लय समात्न नसकेको बताएका हुन्। अर्थतन्त्रका समस्याका समाधानमा सामान्य हेरफेर, सामान्य सुधारका उपायले मात्रै काम गर्ने अवस्था नदेखेको उनको भनाइ छ। विगतका तमाम तथ्याङ्कहरू र योगदानको कुल योगफलले के देखाउँछ भने हामीले कहीँ न कहीँ गम्भीर रूपमा सोच्नुपर्ने, रेडिकल्ली रिफर्मतिर जान जरुरी छ। प्रधानमन्त्री प्रचण्डले भने अर्थतन्त्र सुधारका लागि आगामी दिनमा गुणात्मक सुधारका उपाय खोज्न जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भने हामीले गुणात्मक सुधारका उपायहरूको खोजी गर्न जरुरी छ। हामी नीतिगत रूपमा र संरचनात्मक रूपमा कहाँ चुकेका छौँ, हाम्रा कार्यशैलीमा सीमा कहाँनिर छन्, त्यो विषयको गहिरो छानबिन हुनुपर्छ भनेको थिए र अब चाँडै ती कार्यक्रमको तर्जुमा गर्ने दिशातिर अगाडि जाँदैछौँ। आम नागरिकले तत्काल सुधार देख्न चाहने भन्दै उनले सरकारले आवश्यक प्रयास गरे पनि आशातीत परिणाम आउन नसकेको तर्क गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जनजीविका राष्ट्रियता र आफन्त मूल मुद्दालाई लिएर सडक सङ्घर्ष गर्ने तयारीमा जुटेको छ। अबको केही दिनमा जनजीविका राष्ट्रियता र आफ्ना मूल मुद्दासँग सम्बन्धित विषयलाई लिएर सडक सङ्घर्षमा आउने कार्यक्रमको तयारीमा रहेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। बुधबार पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले मङ्सिर 7 गतेको आन्दोलन कार्यक्रमलाई पार्टीले सतर्कतापूर्वक हेरिरहेको भन्दै निकट भविष्यमा जनजीविका राष्ट्रियता र आफ्ना मूल मुद्दासँग सम्बन्धित विषयलाई लिएर सडकमा आउने कार्यक्रमको तयारीमा जुटिरहेको बताएका हुन्। उनले भने मङ्सिर 7 गतेको कार्यक्रमलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सतर्कतापूर्वक हेरिराखेको छ। हामीले कसैलाई जाऊ पनि भनेको थिएनौँ, नजाऊ पनि भनेको थिएनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले निकट भविष्यमै जनजीविका राष्ट्रियता र आफ्ना मूल मुद्दासँग सम्बन्धित विषयलाई लिएर सडकमा आउने कार्यक्रम तय गर्दैछ। उनले राप्रपा छुट्टै राजनीतिक पार्टी भएकाले अस्थिरता र अराजकता माथि आफ्नो कुनै भविष्य नखोज्ने तर्क गरे। आफूहरूले अरू कसैको आन्दोलनलाई विरोध वा समर्थन गर्न हतार नगर्ने उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले छानबिन समिति बनाउने नभई सिधै कारवाही गर्नुपर्ने बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले छानबिन गर्छु भन्नु अल्मल्याउने कुरा मात्र भएको बताएका छन्। अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यस बापत प्राप्त गर्नुपर्ने कर रकम पाए कि पाएन, पाएकै छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि छल्ने मानिसलाई गएर समात्ने हो? उनले प्रश्न गरे। एनसेलको सेयर स्वामित्व खरिद बिक्रीमा नेपालको करछली भएको हो भने तत्काल कारबाही गर्नुपर्ने लामिछानेको भनाइ छ। करछली गरिसकेपछि कारबाही हुनुपर्छ, के को लागि यो समिति? बृहत छानबिन सुरुवातदेखि आजसम्मको छानबिन गरौँ, तर तत्काल कारबाही हुनुपर्छ करछली भएको हो भने उनले भने। एनसेलले खरिद बिक्री प्रकरणमा सरकारले छानबिन समिति गठन गरेर अलमल मात्र गर्न खोजेको टिप्पणी गरे। एनसेल प्रकरणमा राजनीतिक दलको संलग्नताको विषय पनि छानबिन हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बुधबार बसेको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले एनसेलका प्रमुख कार्यकारी अधिकृतलाई नै अर्थ समितिमा छलफलका लागि बोलाउन माग गरेका छन्। बुधबारको संसदको अर्थ समिति बैठकमा डाक्टर वाग्लेले एनसेल बिक्रीले आर्थिक कुशासन र लगानी विकर्षण बारे नीतिगत समीक्षा आवश्यक भएको भन्दै छलफलका लागि बोलाउन माग गरेका छन्। उनले भने, एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षण बारे एउटा बृहत नीतिगत समीक्षा अब आवश्यक भएको छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु, आजिएटा कम्पनीको सीईओलाई नै किन अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग गर्नुपर्छ हामी तयार छौँ। त्यस्तै उनले एनसेल बिक्रीलाई भ्रष्टाचारको रामायण काण्डको उपमा दिए। भ्रष्टाचारको रामायण काण्डहरूको चाहिँ नेपालमा एकपछि अर्को पदार्पण भइरहेका छन्, त्यो देखिरहेका छौँ। नक्कली शरणार्थी काण्ड, सुन काण्ड, स्टक मार्केट काण्ड हुँदै आज हामी एनसेल काण्डसम्म आइपुगेका छौँ, उनले भने। नेपाल सरकार र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सिम्याट बीच नेपालमा कृषि क्षेत्रको उत्पादन वृद्धि र व्यवस्थित बजार प्रणालीलाई प्रोत्साहन गर्ने बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबारमा भएको समझदारीमा कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्मा र सिम्याटका तर्फबाट ब्रह्मा गोभार्सले हस्ताक्षर गरेका हुन्। समझदारीले कृषि क्षेत्रले क्षेत्रको अनुसन्धान, ज्ञान आदान प्रदान र नवीन प्रविधिको प्रयोग मार्फत नेपालका कृषकहरूले सामना गरिरहेका विभिन्न चुनौतीलाई सम्बोधन गर्ने साझेदारी पत्रमा उल्लेख छ। हस्ताक्षर अघि सिम्याटको टोलीलाई स्वागत गर्दै कृषि मन्त्री बेदुराम भूषालले साझेदारीले कृषि विज्ञानको अभिवृद्धि र नेपालको कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गरे। सिम्याटा मेक्सिकोमा मुख्यालय रहेको एक गौर नाफामूलक संस्था हो। नेपालसँग सिम्याटाको आबद्धता अनौपचारिक रूपमा सन् 1960को दशकबाट विभिन्न भ्रमण र वैज्ञानिकहरूलाई तालिम प्रदान गर्ने सिलसिलामा सुरु भएको थियो। सिम्याट औपचारिक रूपमा सन् 1985देखि नेपालमा कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ सक्रिय रहेको छ। त्रियुगा नगरपालिका 5 दमौटी गाउँमा आफ्नै श्रीमानको हत्या गरी जंगलको झाडीमा शव लुकाएको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार 60 वर्षीय श्याम राईको हत्या आरोपमा उनकी पत्नी 40 वर्षीय निरकुमारी राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। निरकुमारीले श्रीमानको शव नजिकैको झाडीमा च्याउलाले छोपेर राखेको अवस्थामा मंगलबार स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनाको अनुसन्धान सुरु गर्दा नै हत्याको कसुरमा संलग्न भएको प्रमाण सहित निरकुमारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्द चौधरीले बताएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा निरकुमारीले श्यामको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। श्रीमान दैनिक मादक पदार्थ सेवन गरेर घर आउने र घरमा झगडा गर्ने गरेका कारण आफूले सहन नसकी हत्या गरेको निरकुमारीले बताएको प्रहरीको भनाइ छ। हत्यामा अन्य व्यक्तिको पनि संलग्न रहे नरहेको विषयमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा बिजुलीको तार भूमिगत गर्ने सवालमा सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच उत्पन्न विवाद चर्किँदै गएको छ। एसियाली विकास बैंक एडिबीको समन्वयनमा दुई निकायका अधिकारी बीच आइतबार बसेको बैठकमा दुवै पक्षले अडान नछाडेपछि बिना निष्कर्ष सकियो। एक सहभागीका अनुसार दुवै निकायहरू एक अर्कामाथि दोष थुपार्दै ढिलासुस्ती, लापरवाही र असहयोगको आरोप लगाएका छन्। सडक विभागले सडकमा तार भूमिगत गर्नका लागि आफ्ना केही शर्त मार्नुपर्ने अडान राख्यो भने प्राधिकरणले शर्त मान्न नसकिने जिकिर गर्यो। 23 माघ 2076 सडक विभाग र नेपाल विद्युत प्राधिकरण बीच काठमाडौँको विद्युत वितरण प्रणालीलाई भूमिगत अन्डरग्राउन्ड गर्ने सहमति भएको थियो। विभागका तत्कालीन महानिर्देशक केशव कुमार शर्मा र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हस्ताक्षर गरेको सहमति पत्रमा बिजुलीको तार भूमिगत गर्दा सडक खन्ने र 10 दिनभित्र मर्मत गरिसक्नुपर्ने उल्लेख थियो।
खुल्ला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा नेपाल वायुसेवा निगमका कर्मचारी आन्दोलित भएका छन्। निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियनहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाका आधारमा नभएर स्वत निगमले पाउनुपर्ने माग राख्दै उनीहरूले बुधबारदेखि आन्दोलन सुरु गरेका हुन्। नेपाल नागरिक उड्डान प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाबाट दिने निर्णय गरेसँगै ग्राउन्ड ह्यान्डलिङ वायुसेवा निगमले नै पाउनुपर्ने माग राखेका हुन्। वार्षिक करिब 4 अर्ब रुपियाँ आम्दानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले पाउनुपर्ने उनीहरूको माग छ। उनीहरूले प्राधिकरणबाट अडिटका लागि आउने प्राविधिकहरूलाई रोक्ने बताएका छन्। युरोपेली युनियन ईयूले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले बुधबारदेखि 3 दिन विस्तृत अडिट गर्ने तयारी गरेको भन्दै निगमका कर्मचारीले प्राधिकरणका अडिट गर्न आउने कर्मचारीलाई निगममा छिर्न नदिने तयारी गरेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनका उपाध्यक्ष तथा निगमका वरिष्ठ अधिकृत रमेश कुमार पाण्डेले प्राधिकरणले युरोपेली युनियन ईयूले दिएको प्रतिवेदनका आधारमा नेपाल वायुसेवा निगम कालो सूचीबाट नहटेको आरोप लगाउँदै ग्राउन्ड ह्यान्डलिङ निगमबाट खोज्ने उद्देश्य विरुद्ध आफूले आन्दोलन गरेको बताएका छन्। हवाई माफियाहरूको निर्देशन अनुसार उड्डान प्राधिकरणका महानिर्देशकले नेपाल वायुसेवा निगमले अहिलेसम्म गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्न खोजेको उनको आरोप छ। कर्मचारीहरूले ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्ध चरणबद्ध आन्दोलन गर्ने बताएका छन्। अरबौं रकम नाफा कमाएर बाहिरिने बेला एनसेलको स्वामित्वकर्ता आजिएटाले नेपालमा लगानीको वातावरण छैन भन्नु गैर जिम्मेवारी रहेको सांसदहरूले बताएका छन्। बुधबार बसेको अर्थ समितिको बैठकमा सांसद डाक्टर स्वर्णिम वाग्लेले यसबारे अर्थ समितिले आजिएटाका प्रमुख कार्यकारी अधिकृत सीईओलाई पत्र काट्नु पर्ने बताएका छन्। आजिएटाले एनसेल सेयर बिक्री बारे दुनियाँले थाहा पाउने गरी तयार गरिएको दस्तावेजमै लगानीको वातावरण नभएको भनिएकाले आजिएटाको सीईओलाई नै अर्थ समितिले पत्र काट्नुपर्ने उनले भने। एनसेलका नेपाली साझेदार भनिएका व्यक्तिले नेताहरूलाई नै घुमाइरहेको र तिनै साझेदारको हातमा अब एनसेल पुनः स्वामित्व जान लागेको उनको भनाइ छ। एनसेल खरिद बिक्री सम्झौता शर्त पनि अप्रत्यारिलो रहेको उनको भनाइ छ। आजिएटा कम्पनीको सीईओ, नेपाली साझेदार र अर्थमन्त्री समेतको उपस्थितिमा यसबारे छलफल हुनुपर्ने वाग्लेको भनाइ छ। सांसद दीपक खड्काले एनसेल प्रकरणले अर्थतन्त्र नै माफियाको हातबाट सञ्चालन भए जस्तो देखिएको बताए। विदेशी लगानीकर्तालाई चिड्यायो भने लगानीको वातावरण छैन, लगानी बाहिरिन्छ भन्यो, तर अहिले तिनै कम्पनीले अरबौं कमाएपछि लगानीको वातावरण छैन भन्न मिल्छ, उनले प्रश्न गरे। 6 वर्षपछि एनसेलको स्वामित्व नेपाल सरकारको हुँदै गर्दा कानुनी छिद्रको फाइदा उठाउँदै आजिएटा बाहिरिन खोजेको उनको भनाइ छ। विराटनगरको मुख्य बजारको कबाडी पसलमा भएको आगलागीमा परी घाइते भएका 4 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। नेपाली सेनाको स्काई ट्रकमा बुधबार बेलुका काठमाडौँ पठाइएको हो। विराटनगरको मुख्य बजार क्षेत्र 7 घुम्तीमा रहेको कबाडी पसलमा आगलागी हुँदा 2 जनाको मृत्यु भएको थियो। 4 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइते 4 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिए। घाइतेलाई काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा लगिएको हो। आगलागीमा परी घाइते भएकालाई स्काई ट्रक मार्फत काठमाडौँ लैजान जिल्ला सुरक्षा समितिको बैठकले गृह मन्त्रालयमा पत्रचार गरेको थियो। सेनाको स्काई ट्रक आएपछि घाइते विराटनगर 6 की 60 वर्षीय रिता सरदार, विराटनगर 6 कै 65 वर्षीय सुशीला पासवान, मोरङको कटहरी गाउँपालिका 6 की 30 वर्षीय पिङ्की कामत र विराटनगर 6 का 58 वर्षीय किशोर कामतलाई काठमाडौँ पठाइएको हो। 7 घुम्तीमा रहेको कबाडी गोदाममा हिजो दिउँसो 2:15 बजेतिर 81 आगलागी भएको थियो। आगलागीमा परी 2 जनाको मृत्यु भएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 मा भर्ना भएका विद्यार्थीको रजिस्ट्रेसन आवेदन फार्म खुल्ला गरेको छ। शैक्षिक वर्ष 2080-81 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीले आउँदो पुस 15 गतेभित्र आवेदन फार्म भर्न सक्ने र विलम्ब शुल्कसहित पुस मसान्तभित्र भर्न पाउने बोर्डले जनाएको छ। पुस 15 भित्र आवेदन बुझाउँदा 400 रुपियाँ शुल्क लाग्नेछ। त्यसपछि पुस मसान्तभित्र बुझाउँदा दोब्बर शुल्क 800 रुपियाँ लाग्ने बोर्डले जनाएको छ। पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशित सूचना अनुसार माध्यमिक शिक्षा परीक्षा एसईईमा न्यूनतम 1.6 जीपीए प्राप्त गर्ने विद्यार्थीले कक्षा 11 मा अध्ययन गर्न पाउने र त्यसैका आधारमा रजिस्ट्रेसन फारम भर्नुपर्नेछ। त्यसका लागि आवेदन फारमसँगै प्रधानाध्यापकबाट प्रमाणित गरिएको एसईई कक्षा 10 को ग्रेड सिटको प्रतिलिपि समेत पेश गर्नुपर्नेछ।
बाजुराको बुढीनन्दा नगरपालिकाकी एक महिलाले सुत्केरी हुन स्वास्थ्य संस्था जाने क्रममा बीच बाटोमा बच्चा जन्माउनु भएको छ। बुढीनन्दा 4 कुरुकी 31 वर्षीय पन्सरा रोकाएले सुत्केरी व्यथा लागेपछि स्वास्थ्य संस्था जाने क्रममा बाटोमै छोरी जन्माउनु भएको हो। सुत्केरी व्यथा लाग्ने बित्तिकै रोकाए एक्लै मंगलबार आधारभूत स्वास्थ्य केन्द्र कुरु जाँदै गर्दा बाटोमै छोरी जन्माउनु भएको स्वास्थ्य केन्द्रकी प्रमुख धर्मा चौधाराले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आफू स्वास्थ्य चौकी जाँदै गर्दा बाटोमा सुत्केरी व्यथा लागेको अवस्थामा रोकाएलाई देखेपछि सहयोग गरेकी थिए। रोकाएलाई बच्चा जन्माइसकेपछि अत्याधिक रक्तस्राव भएकाले बाटोबाट उद्धार गरी स्वास्थ्य चौकी लगिएको चाधाराले बताउनुभयो। उहाँसँग अरू कोही आफन्त नभएको भन्दै एक्लै स्वास्थ्य चौकी आउँदै गर्दा व्यथा लागेपछि बाटोमा बच्चा जन्माउनु भएको उहाँको भनाइ थियो। रोकाएका यसअघि एक छोरा र एक छोरी छन्। उहाँले 3वटा सन्तान बाटोमै जन्माउनु भएको हो। बाजुरामा रोकाए मात्र नभई धेरै आमा बाटोमै बच्चा जन्माउन बाध्य छन्। केही महिना पहिला काँडाकी 32 वर्षीय उज्जली सुनारले पनि बाटोमै छोरी जन्माउनु भएको थियो। कार्तिक 17 गते जाजरकोटको बारेकोट 1 रामीडाँडा केन्द्र बनाएर गएको भूकम्पबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई बिमा बापतको रकम हस्तान्तरण प्रक्रिया सुरु भएको छ। नलगाडा नगरपालिका 56 मृतक मध्ये 19 जनाको परिवारलाई रकम हस्तान्तरण गरिएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीले जानकारी दिए। उनका अनुसार प्रति मृतक 2 लाख रुपियाँका दरले रकम वितरण गरिएको हो। क्रमशः सबै पालिकामा गएर अबको 3-4 दिनमा बिमा बापतको रकम वितरण गरिसक्ने जीसीले बताए। प्रदेश सरकारले कर्णालीमा बसोबास गर्ने नागरिकका लागि यसअघि नै प्राकृतिक घटना बिमा गर्ने कार्यक्रम अघि सारेको थियो। सोही कार्यक्रम अन्तर्गत बिमा रकम वितरण गरिएको हो। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा गरी 150 भन्दा बढीको मृत्यु भएको थियो। हामीले एकै परिवारका 4 जनाको मृत्यु भएको छ। मृतकका परिवारलाई 8 लाख रुपियाँ रकम दिने गरेका छौँ। जीसीले भने, चाँडो रकम वितरण गरेर मृतक परिवारलाई सहयोग पुगोस् भन्ने उद्देश्यसहित हामीले रकम वितरण सुरु गरेका हौँ। वितरण कार्यमा मन्त्री जीसी सहित बीमा प्राधिकरण कर्णाली प्रदेश प्रमुख पदम सोढारी पनि सहभागी छन्। प्रदेश सरकारले सार्वजनिक संरचना निर्माण तत्काल सुरु गर्ने निर्णय गरेको छ। भूकम्पबाट प्रभावित खानेपानी, बाटो, विद्यालय, स्वास्थ्य चौकी, सिँचाइका योजनामा क्षति पुगेको थियो। यो योजना प्रदेश सरकारले विनियोजन गरेको 1 अर्ब रुपियाँबाट मर्मत सम्भार गरिने जनाइएको छ। नेपाली नागरिकलाई क्यासिनो प्रवेश गर्न भारतीय आधार कार्ड बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले उपत्यकाभित्र क्यासिनो प्रवेश गराउन विभिन्न व्यक्तिलाई आधार कार्ड बनाइदिएको आरोपमा गोविन्द खड्का, नवीन राई र विनोद न्यौपानेलाई पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार उपत्यकाभित्र भएका क्यासिनोहरूमा हुने विभिन्न आपराधिक क्रियाकलापमाथि सूक्ष्म निगरानी गर्दा नेपाली नागरिक पनि प्रवेश गरेको पाइएपछि अनुसन्धान थालिएको थियो। त्यस क्रममा खड्काले आधार कार्ड बनाइदिने गरेको खुलेपछि उनीहरूसहित थप 2 सहयोगीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको उनले बताएका छन्। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। विभागद्वारा जारी विज्ञप्तिमा भनेको छ, अनाधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाइएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन गरिएको छ। तोकिएको समय सीमापछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको संकेत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको कारवाही गर्ने काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले बताएका छन्। विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएका छन्। स्वास्थ्य विभागका प्रमुख पौडेलले भने, अभिलेख नराख्ने, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने, गुड फार्मेसी प्र्याक्टिस GPP अनुसार औषधि पसल व्यवस्थापन नगर्ने आम समस्या हुन्।
उत्तरी गोर्खाको धार्चे र मुमनुब्री गाउँपालिकामा सञ्चालित घरेलु सौर्य ऊर्जा जडानको योजना अझै सम्पन्न हुन सकेको छैन। योजना सञ्चालन भएको 4 वर्ष बितिसक्दा पनि सम्पन्न हुन नसकेको उक्त योजनालाई जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गोर्खाले रुगडा योजनाको सूचीमा राखेको छ। दुईवटा पालिकाका 460 घरधुरीमा घरेलु सौर्य ऊर्जा जडान गर्नका लागि भन्दै 2076 साल असोज 29 गते कार्यालय र एमएस सूर्य रोशनी कन्स्ट्रक्सन इन्डस्ट्रियल प्राली बीच सम्झौता भएको थियो। सम्झौता अनुसार 2077 साल असार महिनामा काम सक्नुपर्ने भए पनि यस यता 4 पटक म्याद थप भइसकेको छ, तर योजना अझै सम्पन्न भएको छैन। चौथो पटक म्याद थप गर्दै कार्यालयले 2080 साल पौष मसान्तभित्र काम सक्न समयसीमा तोकेको छ। कार्यालयका अनुसार 460 घरधुरीमा सोलर जडान भइसकेको छ, तर केही घरमा जडान भएको सोलरको ब्याट्रीमा समस्या आएकाले त्यसलाई फेर्ने काम मात्रै बाँकी रहेको कार्यालय प्रमुख मिलन पौडेलले बताएका छन्। बागलुङ बजारमा दिन प्रतिदिन सवारी साधनको चापले ट्राफिक व्यवस्थापन चुनौती बनेको छ। बजारभन्दा नजिकै उपल्ला चौर दबग्रामा बनेको सुविधा सम्पन्न बस पार्क भने प्रयोगविहीन छ। बस पार्क निर्माण भएको 2 वर्ष पुरा भइसक्दा पनि बस पार्क कहिले सञ्चालनमा आउँछ भन्ने पत्तो छैन। नगर विकास कोषबाट करोडौं रकम ऋण लिएर बस पार्क निर्माण गरिएको थियो। अहिलेसम्म उक्त ऋण चुक्ता भइसकेको छैन। नगरपालिकाले हरेक वर्ष करिब 60 लाख भुक्तानी गर्दै आएको छ। निर्माण सम्पन्न भएको बस पार्क वर्षौंसम्म सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएको छ। बस पार्क सञ्चालनमा नआउँदा एकातिर बजारमा यात्रु र स्थानीयले शास्ति खेप्नु परेको छ भने अर्कातिर बस पार्क प्रयोगविहीन नै भत्किने जोखिम बढेको छ। 5 वर्ष अगाडि ठेक्कामा गएको बस पार्क विक्रमसम्म 2078मा निर्माण सम्पन्न भएको थियो। 5.5% ब्याजमा 20 वर्षभित्र असुल गर्ने गरी नगर विकास कोषले 2074मा 9,04,39,000 रुपियाँ ऋण नगरपालिकालाई दिएको थियो। 2 वर्ष अगाडि निर्माण भएको बस पार्कको अहिले पार्किङ स्थलको कालोपत्र उक्कन थालेको छ। उपल्ला चोरमा निर्मित बस पार्क पहुँच मार्ग नबनेका कारण सञ्चालनमा ढिला भइरहेको छ। बस पार्क जोड्न 100 मिटर सडक बनाउनु पर्छ। बस पार्क सञ्चालनमा आए सटर भाडामा लिएर राम्रो आम्दानी गर्न सकिने भए पनि 2 वर्षदेखि सञ्चालनमा नआउँदा नगरपालिकाले ठूलो आम्दानीको स्रोत गुमाइरहेको छ। 5 मङ्सिरमा पोखराकै व्यस्त र मानवीय चहलपहल भइरहने पोखरा बसपार्क नजिकै मारिएकी सुकु विकको घटनामा प्रहरीले अझै दोषी पहिचान गर्न सकेको छैन। पोखरा बसपार्क नजिकै नागढुङ्गा स्थित युनिक होटलमा गम्भीर घाइते भएकी तनहुकी 38 वर्षीय सुकु विकको त्यस दिन साँझ 7 बजे चरक मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीका अनुसार तनहु भीमातकी विक पोखरा बसपार्क क्षेत्रकै शिला रेस्टुरेन्टमा 2 वर्षदेखि काम गर्दै आएकी थिइन्। प्रहरीले सुरुमा शङ्कास्पद 6 जनालाई पक्राउ पनि गरेको थियो, तर घटनाको ब्लु फेला नपरेको भन्दै तारेकमा छडिसकेको छ। उहाँहरूलाई अहिले आवश्यक परेको खण्डमा उपस्थित हुने गरी छोडिएको छ। वडा प्रहरी कार्यालय बैधाम प्रमुख डीएस राजेन्द्र श्रेष्ठले भने प्रहरीका अनुसार हत्या भएको दिउँसो विक र एकजना पुरुष होटलको कोठामा प्रवेश गरेका थिए। कोठामा प्रवेश गरेको केही समयमै पुरुष बाहिरिएको र महिला साँझसम्म ननिस्किएपछि होटल सञ्चालकले खोजी गर्दा अचेत अवस्थामा फेला परेकी थिइन्। घटना भएको 15 दिनसम्म किन दोषी पहिचान भएन त प्रहरीको तर्क छ। घटनास्थल वरिपरि सीसीटीभी क्यामेरा नै छैन। होटलले ग्राहकको परिचय पत्र खुल्ने कागज राखेको रहेनछ। न्यू रोडमा झण्डै 8 किलो सुनसहित पक्राउ परेका ओमपाल गोल्ड सपका सञ्चालक पदमप्रसाद पाण्डेलाई प्रहरीले हुन्डी कारोबार सम्बन्धी कसुरमा अनुसन्धान गर्न म्याद थप गरेको छ। जिल्ला अदालत काठमाडौँले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार अनुसन्धानका लागि 7 दिनलाई हिरासतमा राख्न अनुमति दिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी समेन्द्र सिंह राठोडले बताएका छन्। सुनचाँदी राजस्व अनुसन्धान विभागलाई थप अनुसन्धानका लागि पठाएका छौँ। उनले भने उनीबाट 49,50,000 अवैध रुपियाँ पनि बरामद भएकाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार म्याद थप गरेका हौँ। प्रहरीले मंगलबार राति 7 किलो 800 ग्राम सुनसहित ओमपाल गोल्ड सपका सञ्चालक पदमप्रसाद पाण्डेलाई पक्राउ गरेको थियो। अखिल क्रान्तिकारी त्रिवी जिल्ला समितिले त्रिवी कर्मचारी संघ केन्द्रीय समितिको आन्दोलनप्रति विरोध जनाएको छ। विद्यार्थीले धेरै दुःख गरेपछि पाउन लागेको प्रमाणपत्र वितरण दीक्षान्त कार्यक्रम समारोह प्रभावित नपार्न समितिले खबरदारी गरेको छ।
समितिले विज्ञप्ति जारी गर्दै भनेको छ, विद्यार्थीले दुःख र पसिना बगाएर भविष्य निर्माणका लागि कमाएको औपचारिक प्रमाणपत्र वितरण गर्ने समारोह रोक्ने, प्रमाणपत्रहरू वितरण गर्न बन्द गर्ने कार्य घोर भर्सना गर्दछु। समितिले कर्मचारीको काम कर्तव्य अधिकारप्रति वफादार भएर काम गर्न खबरदारी गरेको छ। त्रिवि कर्मचारी संघ केन्द्रीय समितिले 3 दिनभित्र माग पूरा नभए प्रशासनिक कार्य तथा शैक्षिक कार्यक्रम पूर्ण रूपमा ठप्प पार्नुका साथै दीक्षान्त समारोहलाई समेत प्रभावित पार्ने चेतावनी दिँदै विज्ञप्ति जारी गरेको छ। त्रिवीले आगामी 2 पुसमा दशरथ रङ्गशालामा 49औं दीक्षान्त समारोह गर्ने तयारी रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले बाहेकले देश बनाउन नसक्ने बताउनु भएको छ। एमालेको झुलाघाट चिवा भन्ज्याङ राष्ट्रिय समृद्धि यात्राको सन्दर्भमा गुल्मीको वामी आउनुभएका ओलीले नेकपा एमालेको एकल बहुमत बिना समृद्ध नेपाल निर्माण असम्भव भएकाले जनभावना बुझ्न यो समृद्ध यात्रा सुरु गरेको बताउनुभयो। आफूले यात्राका क्रममा एमाले प्रति जनताको ऊर्जा व्यापक भएकाले मिसन 2084 का लागि योजनाबद्ध रूपमा काम गर्न एमाले निकट कमिटी र नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। एमाले काम गर्ने पार्टी र देशमा समृद्ध ल्याउन सक्ने सम्भावना भएको पार्टी भएकोले देशमा कुना काप्चाका नागरिकको समस्या, विकासको अवस्था र सरकारका काममा कारबाहीमा बुझ्ने मौका समृद्ध संकल्प यात्राले दिएको ओलीले बताउनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले भूकम्पको अवस्था समेत बुझ्ने मौका मिलेकाले राहत र पुनर्निर्माणमा सरकारको लज्जास्पद स्थिति रहेको टिप्पणी गर्नुभएको छ। उहाँले सामान्य नेपालमा सुत्केरी शिशु र वृद्ध वृद्धा कन्त बिजोग अवस्थामा रहेकाले सरकारले काममा तीव्रता दिनुपर्ने बताउँदै भूकम्पमा अस्थायी आवास निर्माण र भग्नावशेष हटाउन खटेका एमाले स्वयंसेवकले गरेको काम निकै उदाहरणीय रहेको भन्दै प्रशंसा गर्नुभयो। मध्य प्रदेश सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाउन संविधानको अनुसूचीमा रहेका अधिकार संघीय सरकारबाट प्राप्तिका लागि यथाशीघ्र पहल गर्न निर्देशन दियोस् भन्ने पेश भएको संकल्प प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। हिजोको प्रदेश सभा बैठकमा नेकपा एमालेका तर्फबाट पार्टीको संसदीय दलका प्रमुख सचेतक हरिनारायण महतोले यो प्रस्ताव सभा समक्ष पेश गर्नुभएको थियो। बैठकको अध्यक्षता गर्नुभएका उपसभामुख बबिता राउत ईश्वरले यो प्रस्ताव निर्णयार्थ पेश गर्दा ध्वनि मतका आधारमा सर्वसम्मतिले पारित भएको प्रदेश सभामा घोषणा गर्नुभयो। यसअघि यो प्रस्ताव नेपाली कांग्रेसका कुमार कान्ता झा, जीवछी कुमारी यादव, जनता समाजवादी पार्टी जासपाका राम आशिष यादव, सरोज कुमार सिंह, जनमत पार्टीका सञ्जय कुमार यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका रानी शर्मा तिवारी, नेकपा एकीकृत समाजवादीका रत्नेश्वर गोइत, नेकपा माओवादी केन्द्रका मालव कर्ण, नेकपा एमालेका राजकुमार लेखी र स्वतन्त्र प्रदेश सभा सदस्य अनिरुद्ध प्रसाद सिंह सहितले समर्थन जनाउनु भएको थियो। समाचारको क्रममा खेलखबर। नेपाल सुपर लिग एनएसएलमा पोखरा थन्डर्सले स्पोर्टिङ इलाम एफएफसीलाई 1-0 गोलले पराजित गरेको छ। पोखराको लागि सञ्जीव विष्टले 47औं मिनेटमा गोल गरे। हिजोको जितसँगै पोखरा 8 अङ्क सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 4 खेलमा इलामले तेस्रो हार सामना गर्दा पोखराले भने दोस्रो जित निकालेको छ। इलामले एक मात्र जित झापा एफसी माथि निकालेको थियो। यता अपराजित पोखराले यसअघि एफसी चितवनलाई हराउँदा ललितपुर सिटी र झापासँग बराबरी गरेको थियो। यो जितसँगै पोखरा 8 अङ्कसहित शीर्ष स्थानमा रहँदा इलामको 3 अङ्क छ। पोखराले इलाम विरुद्ध दबावमा रहेका खेलको सुरुवात गरे पनि दोस्रो हाफमा पुनरागमन गर्यो। पहिलो हाफमा पोखराले एउटा पनि आक्रमण बनाउन सकेन र पूर्ण रूपमा इलामको दबावमा रहेर खेल्यो। दोस्रो हाफमा मार्की खेलाडी आयुष घलानको प्रवेशसँगै पोखराले पुनरागमन गर्यो। यसअघि छैटौं मिनेटमा नै इलामको पहिलो आक्रमण बन्यो। इब्राहिम जितको पासमा ओमार फ्रियोमको हेडर माथिल्लो बारभन्दा केही माथिबाट बाहिर पुग्यो। 13औं मिनेटमा फोडे क्यामेराले कर्नर साइडबाट गरेको प्रहार दोस्रो नजिकैबाट बाहिर गयो। इलामले 23औं मिनेटमा पाएको फ्रीकिकको सदुपयोग पनि गर्न सकेन।
राष्ट्रिय खेलकुद परिषद राखेपले दशौं राष्ट्रिय खेलकुदका लागि लोगो, नारा, मस्कट र गीत रचना पेश गर्न सार्वजनिक आह्वान गरेको छ। अर्को वर्ष मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुदका लागि परिषदले प्रतीक चिन्ह, मस्कट, लोगो, नारा र खेलकुद गीत रचना आउँदो पुस 5 गतेभित्र पेश गर्न आह्वान गरेको हो। लोगोमा समग्र कर्णाली प्रदेशको प्रतिबिम्ब, दशौं राष्ट्रिय खेलकुद र शान्तिको प्रतीक झल्किनु पर्ने मापदण्ड तोकिएको छ। त्यस्तै गीत रचना राष्ट्रिय भावनाले ओतप्रोत खेलकुद र खेलाडीको भावना समेटेको हुनुपर्ने उल्लेख छ। मस्कटमा कर्णाली प्रदेशको प्रख्यात जनावर समेटेको र खेलको प्रतिबिम्ब समावेश हुनुपर्नेछ। यस्तै नारा बढीमा 25 अक्षरको हुनुपर्ने भनिएको छ। लोगो, मस्कट र गीत रचना कसैसँग बाझेमा वा कपिराइट गरेमा रद्द गरिने सूचनामा उल्लेख छ। छनौटमा परेको लोगोलाई 50,000, मस्कटलाई 25,000, गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपियाँ प्रदान गरिने राखेपले जनाएको छ। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।